औपचारिक रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र दीप प्रज्वलन भइरहेको छ। कृपया तालीले यो कार्यक्रमलाई अझ सभ्य भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाको यो 29औं स्थापना दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका र आउन छुटाउनुभएका सम्पूर्ण पत्रकारहरूलाई म हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र आजको दिनमा हाम्रा अग्रज यो पत्रकार महासङ्घ भक्तपुर शाखा स्थापना गर्नुभएका हाम्रा अग्रजहरूलाई पनि म सम्झन चाहन्छु। र यो 2054 साल वैशाख 14 गते स्थापना भएको नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखा हो, जुन एउटा तदर्थ समितिबाट गठन भएर आज नेपाल पत्रकार महासङ्घको रूपमा भक्तपुर शाखामा सयौँ सदस्यहरूलाई समेटेर एउटा ठुलो शाखाको रूपमा हामी विस्तार भइसकेका छौँ। र यो 2054 सालमा गठन भएको एउटा तदर्थ समितिको एउटा यहाँ म यहाँलाई जानकारी पनि गराउन चाहन्छु, जसमा रमेश खड्का जो हाम्रो यस भक्तपुर शाखाका संस्थापक हुनुहुन्छ, उहाँको सभापतित्वमा तदर्थ समिति गठन भएको थियो 2054 सालमा, जसमा हाम्रा संस्थापकहरू हुनुहुन्छ, उहाँहरूको म नाम लिँदैछु। उहाँहरू हुनुहुन्छ शेखर ढुङ्गाना, जो रविवार साप्ताहिकबाट हुनुहुन्थ्यो, त्यसै गरी निशान ढुङ्गेल हुनुहुन्थ्यो नेपाल जागरण साप्ताहिकबाट, धनबहादुर लामा हुनुहुन्थ्यो, त्यसै गरी विनोद राज ढुङ्गेल, राजन कार्की, सरोज गोसाई, हिरालाल घिसिङ, चन्द्रकृष्ण श्रेष्ठ, अमर गुजु, अमृत न्यौपाने र केदार खड्का। उहाँहरूको 13 जनाको यो संस्थापक उहाँहरू हुनुहुन्छ र उहाँहरूबाट नै आज हामीले यो संस्थामा हामी आबद्ध भएर हामीले भक्तपुरका पत्रकारहरूलाई समेटेर यो कार्यक्रम आज गर्न पाइरहेका छौँ। यस बारेमा हामीलाई एकदमै गर्व पनि लागिरहेको छ।
आम जनतालाई सत्य तथ्य हामी सुसूचित गर्नुपर्ने हामी पत्रकार साथीहरू अहिले पछिल्लो समय हामी स्वयं डर, त्रास र भयको अवस्थामा हामी छौँ। र जुन आज 2054 सालमा स्थापना भएको महासङ्घ विभिन्न आरोह अवरोहका बीच आज यहाँसम्म आइपुगेको छ। विभिन्न अनेकौँ समस्याहरूबाट गुज्रिँदै यहाँसम्म आइपुगेका छौँ। त्यो बेला राजाको शासनकालमा ज्ञानेन्द्रले टेक ओभर गर्दा यो भक्तपुर शाखा भङ्गको अवस्थामा पुगेको थियो।
स्वागत गरौँ। स्वागत छ माननीय मन्त्रीज्यू। छिटोभन्दा छिटो चाहिँ यो काम हुन्छ भनेर। अब अरू समस्याहरू त धेरै छन्, अहिलेलाई यति काम गर्न सकियो भने पत्रकारिता जगतले मन्त्रीज्यूलाई सधैँ नै सम्झिरहनेछ र मन्त्रीज्यूको कार्यकाल चाहिँ सफल हुनेछ भन्ने पनि विश्वास छ। किनकि धेरै सरकार फेरिँदा, धेरै मन्त्रीहरू फेरिँदा पनि न्यूनतम हुनुपर्ने यो कामहरू विकेन्द्रीकरणको प्र्याक्टिस भइसक्दा पनि सिडिओ कार्यालयमा पत्रिका दर्ता हुने अनि पालिका लेभलमा आफ्नै लेभलमा चाहिँ अनलाइन पत्र पत्रिकाहरू दर्ता गरेर आफूले पाउने विज्ञापनहरू पाउने प्रावधान पनि सम्म पनि नरहेको हुँदाखेरि यो चाहियो भने गर्न चाहँदाखेरि चाहिँ फास्ट ट्र्याकमा यो निर्णयहरू गराउनलाई चाहिँ गर्न चाहिँ सकिन्छ र यसपालि नै सम्भव छ भन्ने मलाई लाग्छ।
पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाको लागि एउटा गर्वको दिन हो। यो 29औं स्थापना दिवस एउटा गर्व र खुसीको दिन मात्रै नभएर हामीभित्र भएका कमी कमजोरी, आगामी दिनमा हामीले गर्नुपर्ने के हुन् भनेर एउटा समीक्षा गर्नुपर्ने दिन पनि हो जस्तो लाग्दछ।
स्वर्गीय मैयादेवी शिल्पकार पुरस्कार प्राप्त गर्नुभएको छ, सम्मान प्राप्त गर्नुभएको छ विनोद कोजुले। म सम्मान पत्र प्रदान गरिदिनु हुन आदरणीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु।
उहाँबाट चाहिँ हामीले धेरै आशा गरेका छौँ। अहिलेसम्म जुनसुकै पार्टीबाट भएका हाम्रा मन्त्रीज्यूहरूले चाहिँ खासै सञ्चारकर्मीहरूको चाहिँ भावना अनुसार र सञ्चारकर्म अनुसार चाहिँ काम गर्नुभएको छैन। तर यहाँ अहिले चाहिँ हाम्रो आफ्नै सहकर्मी मन्त्री भएको बेलामा चाहिँ सञ्चारकर्ममा चाहिँ अलिकति ध्यान दिएर यो तत्काल गर्न सक्ने कामहरूलाई चाहिँ गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। मन्त्रीज्यू पनि व्यस्त हुन्छ, मैले लेखेर केही ल्याएको छु, यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ लाइभ म यो हस्तान्तरण गर्छु।
कुराहरूलाई बुलन्द गरिदिन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चुनौतीको बावजुद पनि पत्रकार साथीहरूले जनताको भावना, संविधान रक्षा, लोकतन्त्र रक्षाको लागि जुन तपाईँहरूले बुलन्द आवाजहरू उठाइराख्नु भएको छ र यसमा पनि विशेष गरेर अहिले पत्रकारिता भन्नासाथै अहिले एउटा युट्युबरहरूले जुन ढङ्गले अगाडि बढिरहेको छ, जुन गलत मेसेजलाई चाहिँ जनताको सामाजिक सञ्जाल मार्फत पुऱ्याइरहेको छ, माननीय मन्त्रीज्यूले यस्ता कार्यलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पनि जरुरी छ।
यो 54 सालमा स्थापित भएको हो र त्यो शाखा स्थापना गर्ने सन्दर्भमा कुनै न कुनै रूपमा म पनि इन्भल्भ थिएँ यसमा र म सम्झिन्छु 54 सालमा कतै म पनि यसको अप्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहभागी भएको थिएँ र आएको थिएँ र दिन कति छिटो बितिहाल्दो रहेछ, हिजो जस्तै लाग्छ तर 29 वर्ष बित्यो। यो कति हिजो जस्तै लाग्छ भन्नुको तात्पर्यको भित्र एउटा अर्को कुरा के पनि हो भन्दाखेरि भक्तपुर शाखा स्थापना भएदेखि भाइब्रेन्ट छ र हामी के छ भने यस्ता गतिविधिबाट जानकार छौँ।
हामीले यो 30 वर्षको अवधिमा के गर्यौँ, अब हामी के गर्छौँ भन्ने खालको तय गर्ने, समीक्षा गर्ने दिन हो। र मलाई लाग्छ यो उद्घाटन सकेर मात्रै यो कार्यक्रम सकिँदैन होला जस्तो लाग्छ, किनभने आगामी वर्षका लागि हामीले के कार्यक्रम गर्छौँ जुन पत्रकारिताको हितको लागि, पत्रकारिता क्षेत्रमा देखिएको जुन सङ्कट छ त्यो सङ्कटसँग जुझ्नका लागि योजना पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय जगदीश खरेलज्यू, यो बेलामा हिजो अस्तिका सरकारले पत्रकारको समस्या समाधान गर्न सक्यो कि सकेन, पत्रकारको मर्म बुझ्न सकेन, पत्रकारको भावना बुझ्न सकेन भन्ने कुराहरू आइरहेको छ। तर आज आदरणीय सञ्चार मन्त्रीज्यू आफै पत्रकार हुनुभएको कारणले गर्दाखेरि अब पत्रकारको समस्या कुनै पनि बाँकी रहनुहुन्न। पत्रकारी क्षेत्रमा पर्ने दुःखहरू, पत्रकारिताको क्षेत्रमा हुने समस्याहरू, पत्रकारिताका पत्रकार साथीहरूको मागहरू सम्पूर्ण रूपमा पुरा हुनेछ भन्ने पनि मैले पूर्ण रूपमा आशा गरेको छु।
भक्तपुर चाहिँ नि अलिकति ओझेलमा परेको हो कि काठमाडौँ भ्यालीमा भनेर म चाहिँ शाखाको कार्यक्रम काठमाडौँ उपत्यकामा प्राथमिकता दिएर भक्तपुरमा आएको, एकदमै प्राथमिकता दिएर मलाई भक्तपुर शाखाले आमन्त्रण गर्नुभयो। आमन्त्रण गर्ने बित्तिकै म जसरी पनि आउँछु भनेर यहाँ आएको, यति निवेदन गरेँ। अब अहिले म आफै मिडियाको पृष्ठभूमिबाट आएको भएर तुलनात्मक रूपले मलाई नेपालको मिडियाको अहिलेको अवस्था, सञ्चारकर्मीहरूको अवस्था, जे जसरी हामी सङ्घर्षपूर्ण अवस्थाबाट अहिले अगाडि बढिरहेका छौँ र एउटा मिडियाको यस्तो मोडमा हामी छौँ कि टेक्नोलोजीको हिसाबले, उपकरणको हिसाबले, समयको हिसाबले मिडियाको प्याराडाइम सिफ्ट हुँदैछ। यो अवस्थामा करिब करिब हामी कहाँ पत्रकार महासङ्घमा आबद्ध 9-10 हजार पत्रकार होलान्। अब आबद्ध नभएका अरू 2-3 हजार पत्रकार जोड्ने हो भने 13,000 जति पत्रकार होलान् भनेर एउटा अनुमान गरौँ। 13,000 पत्रकारको 13,000वटा नै सञ्चार माध्यम छ भनेको सञ्चार माध्यमको सङ्ख्या पनि तपाईँले radio, television, online news portal, पत्रिका यी सबै जोड्नु भएर भनेदेखि 13,000 भन्दा बढी छ। कसरी धान्ने हो अब? कसलाई पत्याउने हो? कसलाई मान्ने हो? त्यसैले हाम्रो देशमा 13,000 सञ्चार माध्यम जरुरी हो कि होइन? आवश्यक छ कि छैन? हामी बन्द गर्न त सक्दैनौँ, बन्द गर्न त मिल्दै मिल्दैन। तर प्रश्न के आउँछ भनेदेखि 13,000 सञ्चार माध्यम कसरी सर्भाइभ गर्ने, बडो जोखिमपूर्ण अवस्था छ, बडो जोखिमपूर्ण अवस्था छ। विज्ञापनकै आधारमा, लेखेकै आधारमा त्यो पत्रकार कसरी सर्भाइभ गर्ने, सस्टेन गर्ने भन्ने ठुलो प्रश्न भइरहेको छ। त्यसैले यसलाई हामीले सम्बद्ध निकायले गहन तवरले बुझ्नुपर्छ।
हामी 29औं स्थापना दिवसमा यहाँ उभिरहेका छौँ। त्यसबीचमा यहाँहरूले गर्नुभएको जस्तै विभिन्न क्रियाकलापहरू थिए, म स्मरण गर्न चाहन्छु। विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरूमा हामीलाई सहभागी गराएर हामी त्यसैको प्रडक्ट अथवा त्यसैको उत्पादन हौँ भन्ने कुरामा गर्व गर्न लायक बनाउँदै आज पत्रकार महासङ्घ भक्तपुर शाखाको अध्यक्षको रूपमा यहाँहरूले अध्यक्षको रूपमा उभ्याउन सक्षम बनाउनु भएको छ।